साथीहरू नमस्कार, म तपाईलाई हुम्ला जिल्लाको सबैभन्दा पुरानो बजार देखाउन जाँदैछु। यो हुम्ला जिल्लाभरिमा सबैभन्दा पहिला बजार कस्तो थियो त्यो देखाउँछु है आज है। त्यो बजार अत्यधिक रमाइलो र इन्ट्रेस्टिङ बजार छ। हुम्ला जिल्ला भनेको नेपालको दोस्रो ठुलो जिल्ला हो। त्यो जिल्लाभरिको एउटा बजार यस्तो बजार छ। त्यो बजार भनेपछि यो जिल्लाभरिका मान्छेहरू पहिला किनमेल गर्ने बजार चाहिँ कस्तो छ, आउनुहोस् एकछिन हेरौँ। यो चाहिँ अहिले यो बजार चाहिँ नि अहिले बन्द अवस्थामा रहेको छ, किनकि अहिले त बजार नयाँ नयाँ भन्यो नि। ल आउनुहोस्, म तपाईँलाई त्यो बजार देखाउँछु है। यो बजारको सबैभन्दा पहिलाको यो चाहिँ पार्किङ लट हो। यहाँ चाहिँ नि कुनै गाडी मोटर पार्किङ गरिने होइन, यहाँ चाहिँ खच्चर घोडाहरू पार्किङ गरिन्थ्यो, सामान ढुवानी गर्न सजिलो हुन्थ्यो, यानि कि यहाँ पनि व्यवसाय गरिन्थ्यो भने त्यो बजार क्षेत्र भनेको यो हो है। यो घर छ नि जुन चाहिँ तपाईँले अगाडि देखिराख्नु भएको, यो लामो खाले छ नि, यो हुम्लाको सबैभन्दा पुरानो बजार हो। यो बजारले धेरै मानिसको जनजीवनलाई बदलिदिएको थियो। धेरै मान्छेले आफ्ना आधारभूत आवश्यकताहरू यहाँबाट पुरा गरेका थिए। त्यो समयमा हुम्लामा बजार थिएन, एउटा विमानस्थल मात्र थियो र यो विमानस्थल पनि यहीँ नजिकै छ। यो विमानस्थल थियो, त्यसपछि सिधै यो बजार थियो। यो बजार के थियो भनेदेखि यहाँ पहिला हाट लाग्थ्यो। हाट चाहिँ हप्तामा 3 दिन लाग्थ्यो। त्यो हाट लाग्ने क्रममा यो बजार स्थापना भएको थियो। यहाँ चाहिँ मान्छेले आफ्नो तरकारी, फलफुल, माछा मासु त पाइँदैन, सरी माछा पाइँदैन यहाँ चाहिँ। अनि त्यस पछाडि के अरे माछा खाने मन लाग्यो भने, कुखुराको मासु खाने मन लाग्यो भने नेपालगञ्जबाट जहाजमा हाल्ने हो, प्लेनमा यहाँ आउँछ। अनि खसी भेडा च्याङ्राको मासु बिक्री हुन्थ्यो। यहाँ चाहिँ आफ्नो राडी पाखी कुम्लो बिक्री हुन्थ्यो। त्यसै गरी यहाँ विभिन्न आफ्ना जे जे सामानहरू छन् नि उनीहरूले यहाँ बिक्री गर्थे, आफ्नो स्टल राखेर के। अहिले विभिन्न ठाउँमा पनि तराईमा हाट बजार लाग्ने चलन हुन्छ नि साथीहरू। हो, यो पहिलाको हुम्लाको सबैभन्दा पुरानो हाट बजार, यानि कि बजार यही नै थियो। यहाँ हाट भन्थे, हाट जाने ल्याउने सामान ल्याउने गर्थे, यही हो। अनि त्यसपछि यो बजारले भन्नुलाई यहाँ फलफुल धेरै छ है साथीहरू। यो स्याउ सुन्तला त यहाँ पाइँदैन है। यो स्याउका रुखहरू भनेका यी हुन्, यी स्याउका रुख हुन्। अहिले पात झरिसकेको छ। यो स्याउ टन्न फल्छ यो स्याउहरू सिजनमा। अहिले जाडो महिना भएकोले गर्दा यो स्याउमा पात एउटा पनि देख्न सकिँदैन, स्याउका हाँगा। अनि यहाँ चाहिँ के छ अहिले चाहिँ यो भोलि एक दिन पछाडि पुस लाग्दैछ कि अहिले यो पुस महिनामा अब हिउँ पर्छ, यति धेरै हिउँ पर्छ कि बाक्लो। अहिले डाँडाकाँडामा पनि यहाँ हिउँ परिसकेको छ, केही दिन अगाडि नै हिउँ परिसकेको छ। तर अहिले चाहिँ हिउँ अब तलतिर चाहिँ परेको छैन। अब स्याउको बोटा हेर्नुहोस् त, यो पनि स्याउको बोटा हो। यो स्याउ लटरमा फल्छ, भुइँ छुन्छ यसले फले पछाडि। स्याउका बोटाहरू छ, तपाईँहरूले देखिसक्नु भएको छ साथीहरू। अब म तपाईँलाई यहीँ नजिकै एउटा कुरा अर्को देखाउँछु कि यहाँ चाहिँ उजाड लाग्ने समय हो कि उजाड छ होइन। अनि यहाँ तरकारी केही पनि फल्दैन, त्यसैले यो ग्रिन हाउस टनेल बनाउनु भएको छ उहाँहरूले। ग्रिन हाउसमा चाहिँ नि यस्तो सागहरू के अरे यहाँ सबै फल्छ, हेर्नुहोस् त, यो ग्रिन हाउस हो। यहाँ सागहरू फलेको छ मजाले, किनभने यहाँ चिसोले गर्दा यो केही पनि हुनु पाउँदैन के, भित्रको यति तातो छ मौसम, अनि तातोले गर्दा यहाँभित्र चाहिँ सागहरू चाहिँ फल्छ। सागहरू जे जे सब्जी लाउनु खोज्यो त्यही मजाले फल्छ कि त। यो हुम्लाको सबभन्दा पुरानो बजार यही हो,
हुम्लाको हाट बजार पुरानो बजार।
यही हो है।
ए।
भनेपछि हुम्ला जिल्लाभरिको यही हो। सबैले यहाँबाट किनमेल गरेर लान्थे, सदरमुकाम भएको कारणले गर्दा है। उहाँको यो फेरि उहाँको यही हो घर होइन, उहाँले नै यहाँबाट किनमेल गर्नुहुन्थ्यो पहिला यो हाट बजार। अहिले चाहिँ के भयो, अहिले चाहिँ यहाँ चौरी हुलिन्छ, यहाँ चौरी हुल्ने गोठ भएको छ, घाँसहरू राखिएको छ। पहिलाको एउटा यो पसल थियो छुट्टै, त्यसैले यहाँ घाँसको यो चौरीको खाना हो है यो साथीहरू।
चौरेको खाना।
यहाँ घाँसहरू काटेर यो बर्खामा घाँसहरू काटिसकेपछि दसैँ तिहारमा यहाँ प्याकिङ हुन्छ। यो चाहिँ बर्खा यो हिउँदमा हिउँ पर्छ नि त, खानेकुरा कहाँबाट ल्याउने भनेर, त्यसैले हिउँ नपग्लुन्जेलसम्म यो हो। उहाँहरूले अहिले चाहिँ यहाँ सरसामान यस्तै राख्नु भएको छ। हो, यस्ता यस्ता सामानहरू बिक्री हुन्थ्यो। यो राडी पाखी काम्लो पनि हो, यो चाहिँ भेडाको ऊनबाट बनेको। अनि अहिले चाहिँ यहाँ मस्त पाराले चाहिँ नि गौमाता बस्नु भएको छ घाम ताप्दै। योभन्दा पछाडि बजारहरू बने, नयाँ नयाँ ठाउँहरू बने। पहिला यो घर थिएन, खुल्ला थियो, यहाँ हाट लाग्थ्यो। त्यसले गर्दा हुम्ला जिल्लामा चाहिँ नि मजाले प्रशस्त रूपमा अहिले पालिकाहरू पनि स्थापना भए। पालिकाले आफ्ना लोकल बजारहरू सञ्चालन गरे अनि विभिन्न ठाउँमा अहिले बजारहरू बने हुम्लामा। अब यो सिमीकोट एक बजार भइहाल्यो, यहाँ तल चाहिँ याङचु बजार भन्ने छ, त्यहाँ तल सर्केघाट बजार छ, त्यहाँभन्दा तल दोम्बुक बजार छ, त्यहाँभन्दा तल चाहिँ नि कवाडी बजार छ। अहिले बजारहरू सानो सानो च्याउ उम्रे जस्ता भएका छन्। टिनका चार खामा ठोक्ने, टिन ठोक्ने अनि पसलमा चाहिने सामान हालिहाल्ने। सबै बजार तलतिर खोला किनारमा छन्, कर्णाली नदी किनारमा साथीहरू। अब यो चाहिँ यहाँको परिवेश हो, स्थानीय स्तरको पहिलाको लोकल हाट बजार हो। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कुन्नी जस्तो लाग्यो त्यस्तै भन्नुहोला, लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।